Hey guys, welcome back. धेरै पछि आइयो फेरि भ्लग लिएर है। अब चाहिँ किन यति धेरै दिन भ्लग आएन भन्दा चाहिँ म अब इलामबाट यता काठमाडौँ छिरेँ है। अनि काठमाडौँ आएपछि यता भक्तपुर बसिरहेको छु अनि क्लासहरू गइरहेको छु भनौँ न अब कलेज जानुको लागि। अनि त्यही कारणले भ्लगहरू आएको थिएन। अब चाहिँ रेगुलर भ्लगहरू आउँछ है। आजदेखि अलिक टाइम फ्री भयो है, त्यसैले आज चाहिँ भ्लग गर्नु गइरहेको छु। ल अब सुरु गरौँ। आज चाहिँ म अब ब्रिज कोर्स गर्ने ठाउँ भनौँ न इन्स्टिट्युसन जाँदैछु होइन। अनि इन्स्टिट्युसन जाँदैछु आज। अनि अब त्यहीँ क्लास लिएर भरे त्यस्तै जति नै बस्नु सक्छ छुट्टी हुन्छ, कति बजी छुट्टी हुन्छ अनि फिक्स हुँदैन। अनि अब त्यही म चाहिँ आज क्लास जाँदैछु। यो चाहिँ हामी भक्तपुरको गट्ठाघर भन्ने ठाउँमा छौँ। बाटो लास्ट हिलो छ यार, पानी परेर। मजाले हिँड्ने बाटो नि छैन क्या यहाँनिर, यस्तो फोहोर छ। र म अहिले चाहिँ गट्ठाघर चोकमा छु गाइस, सबै मान्छेहरू छ। र म अब क्लास जानु चाहिँ पारिपट्टि जानुपर्छ, यो पुल तरेर है, पुल क्रस गरेर जानुपर्छ माथि है। यो चाहिँ गट्ठाघर चोक हो होइन। अब यहाँ बाटो क्रस गरेर म चाहिँ पारी जान्छु है, पारीबाट मेरो गाडी पाउँछ। पारी गएपछि चाहिँ माइती घर जाने गाडी खोज्नु छ। माइती घर जाने भन्दा अनि रत्न पार्क जाने गाडीले चाहिँ लान्छ है। अब त्यही पारी गयो है, वरिपरि यस्तै छ, अगाडि एउटा मन्दिर छ। अब उता तल गएर चाहिँ म गाडीको वेट गर्छु है, त्यहाँसम्म पुगौँ पहिला। र उता बस स्टप छ, म त बस स्टपमा गएर बस वेट गर्छु। अनि बस आएपछि चढेर म बस स्टपबाट उत्रेपछि तपाईँहरूलाई फेरि भेट्छु है। गाइस फाइनली म चाहिँ क्लास छेउ पुग्न आँटेको छु है, इन्स्टिट्युसनको छेउमा। बसबाट उत्रेँ है, बसबाट उत्रेँ अनि त्यत्तिकै साथी पर्खिँदैछु म चाहिँ। मेरो साथी बोका साथी आउँदैछ है। बस यस्तो टाइट थियो साला, ट्राफिक जामले यस्तो जाम थियो माथि, यस्तो टाइट मान्छेहरू। अब चाहिँ मेरो साथी पर्खिँदैछु र मेरो एकजना बोका साथी आउँदैछ अब। र वेटिङ भनेर बोका साथी, मेरो बोका साथी उतै आइपुग्यो एकजना है। अझै चारजना आउनु बाँकी छ। एकजना बोका साथी टक्रकै आइपुग्यो यहाँनिर है। ल एकजना बोका साथी, ल के छ डुड? र अब अर्को बोका साथी आउनु बाँकी नै छ, केटाहरूलाई पर्खिँदैछु म यहाँनिर। अर्को बोका यताबाट कुद्दै आयो, के भन्नु अब यो बोका फेरि यताबाट कुद्दै आयो। ए बोका यता हेर। ए बोका तिमी के गरेको?
टिकट लिएको।
के को टिकट हो बोका यो?
गाडीको।
यो कहाँको? साझा यातायात 15 रु 15। लौ लौ ब्रो, यो तिम्रो लौ। यो एउटा बोका, यो फेरि दुईवटा बोका भेटायो। अब दुईवटा बोका आउनै बाँकी छ है। खोइ कहाँ छ दुईवटा बोका? आज अलिक ढिलो गर्दैछ, दुईवटा बोकाहरू आइपुग्यो। ल यहाँ हाम्रो एउटा फेरि एउटा नयाँ बोकाको एन्ट्री हुँदैछ है। ऊ त्यहाँ वाइट हुडी होइन, एसेन्सियल्सको मोबाइल हातमा टक्क ब्ल्याक मास्क लगाएर अब बोकाको एन्ट्री। ओ यस्तो बाँदर त छ, यस्तो बोकाहरू छ क्या हाम्रो क्लासकोहरू सबै हो क्या यिनीहरू, हाम्रै क्लासको बोकाहरू। यो पनि छ, यो यिनीहरू त कामै छैन क्या, सबै बोका हो। एउटा बोका आइपुगेको छैन आज, त्यो बोका चाहिँ कहाँको खै है। यस्तो जाम छ काठमाडौँ जहिले माका।
अब त्यहाँ अगाडि चाहिँ हाम्रो टक्क हामी ब्रिज कोर्स पढ्ने ठाउँ छ है, अनि त्यहाँ जाने हो पढ्ने हो। अब नि भरे छुट्टी भएपछि फेरि भ्लग बनाउने हो। यो हाम्रो दोस्त चाहिँ होइन लास्ट फडा छ, हामी क्लासमा छौँ होइन, यस्तो फडा छ यो कालो यो टोपी लाउने यो कस्तो कलरको टोपी, ग्रे ग्रे टोपी उयो हेर। यो दोस्त यस्तो फडा छ होइन। अब हेर, अब ऊ केटीसँग चल्दैछ, ऊ पेनले चल्दैछ, पेनले चल्दैछ हेर। यस्तो फडा छ हो, यस्तो फडा छ उता हेर, 1v6 हान्छ। ऊ यस्तो चल्दैछ, यस्तो चल्दैछ, हेर न सबैसँग चल्दैछ। क्लासमा पढ्नुपर्ने यो केटी मात्रै जिस्काउँछ। यो साथी क्लास कडा छ क्या, क्लासमा रमाइलो साथीले गराइन्छ। ऊ हेर न दुईजनालाई हान्दैछ, के छ केटीहरू पनि फेरि उस्तै छ। उतै हेर न फेरि आम्मामा फेरि कहाँ र बिचमा हो। फेरि हाम्रो एकजना दोस्त चाहिँ गेम पुरा हानिदिरहेछ नि त, यस्तो कडा हुनुपर्छ नि त। कबिर सिंह क्या, कबिर सिंह वडामा वडामा यहाँ एउटालाई चाहिँ गर्मी भएन भने उतै माथि एसी चलिरहेछ हो। हेर न अब फेरि चल्नु आउँदैछ। हाम्रो क्लास चाहिँ भर्खरै सकियो, अब कति 3-4 घन्टाको क्लास भयो त्यस्तै। अनि अब हामी घरतिर जाँदैछौँ है। र हाम्रो केटाहरू सबै यता छ है, हिरो हिरोहरू छ। अब खै यहाँ थर्काउँदैछ एकजना मेरो साथीले चाहिँ फोन गरेर कसलाई खै थाहा छैन है। र अब चाहिँ बसमा चढ्नुको लागि अब एकछिन हिँड्नुपर्छ, त्यसपछि बसमा चढ्ने हो अनि घरतिर टक्क जाने हो है। अब हामी घर जाँदैछौँ है। यहाँ बाटोभरि मान्छे मान्छे होइन।
हो।
होइन, यो दोस्त हातले सबै छेक्छ है। खै कस्तो भ्लग बनाउनु नआउने मान्छेहरूले
केटा यस्तो हो क्या, यहाँ राम्री राम्री केटीहरू छ कि, अनि त्यो भिडियो देखाउनु मात्रै क्या घर फर्किँदैछु भन्दैछ कि गफ दिँदैछ होइन। राम्री राम्री केटी देख्नु हुँदैन यसरी।
हामी यतिखेर चाहिँ माइती घरनिर छौँ है।
केटीहरूको फलो हुँदैछ।
यो के हो सबै पानीपुरी पसल पनि भन्छ। केटीहरू चाहिँ केटीहरूको कामै छैन, जतिखेर पानीपुरी खायो। काठमाडौँमा हैजा फैलिरहेछ भनिरहेछ, तर नि पानीपुरी खाएको छ, खाएको छ।
पसलमा
मेरो छेउमा एउटा पानीपुरी लभर छ हो, तर बिचरा आज नखाने भन्दैछ, किनभने काठमाडौँमा हैजा फैल्यो भनेर मैले एकछिन भनिदिएको थिएँ, बिचरा डराइसक्यो है। तर अगाडि फेरि अहिले केटी रहेछ, एकछिन मलाई झ्याउ लागिरहेछ, त्यसैले म साइड साइडमा देखाउँदैछु। यो चाहिँ माइती घर भन्ने ठाउँ हो काठमाडौँकै है। म हिँडिकन भ्लग बनाएर चाहिँ सबैले तपाईँहरूलाई कस्तो भ्लग बनाउँछ थाहा छैन, तर यो मुला बोका हो नम्बर 1। अब हामी चाहिँ माइती घरबाट रोड क्रस गऱ्यौँ जेब्रा क्रसिङबाट है। ट्राफिक रुल्स त फलो गर्नुपर्छ भन्छ, फलो गरिदिएकै हो हामीले पनि होइन। अनि अब चाहिँ भ्लग बनाउँदै हिँड्दैछौँ हामी, नयाँ बानेश्वरपट्टि जाँदैछौँ। आज यो दोस्तले गर्दा मेरो गाडी छुट्यो भन्दा नि गाडी त आउँदा आउँछ, तर मलाई सिट भएकै गाडी चाहिन्छ है, किनभने म लास्टै अल्छी छु भन्दा नि मलाई मनै पर्दैन उभिएर जानु, मलाई झ्याउ लाग्छ, मान्छेको अगाडि लाज लाग्छ है।
पुरै बिन्दासमा सुतिरह।
अनि यो मान्छे यहाँ बिन्दासमा पुलिस बसिरहेको छ साइडमा, अहिले यसमा हान्छ जस्तो लागिरहेछ, मलाई डर लाग्दैछ।
ए उता त सुते मुला।
यो दोस्तलाई ठेलेर रोडै पुऱ्याइदिउँ भनेको नजाने भनौँ है, ठिकै छ। अगाडि बस स्टपमा हाम्रो केटाहरू छ कि भनेको, आज केटाहरूको बस छिटो आएछ, सबै भागिसक्यो। झन् केटीहरू त एउटा छैन। ऊ मेरो साथीको बस अगाडि गयो, मलाई त चित्त बुझ्यो। अब साथीलाई फेरि हिँडाउँदै लाने हो, साथीको बस फेरि दुईवटा कि तिनवटा मात्रै आउँछ हो, अनि त्यही टेन्सन हुन्छ उसलाई। तर म हिँडाउँदै लाने हो, फर्केर भरे 4 बजी भयो भने पर्खेर भने त साथीलाई म गाडी चढाएरै पठाउँछु होइन, म त्यस्तो छुइनँ होइन।
अहिले कति बज्यो? कति बज्यो? कति बज्यो?
हामी चाहिँ माइती घरमा छौँ। माइती घरमा यहाँ सायद यता सेन्ट जेभियर कलेज भन्ने फेमस कलेज सबैलाई थाहा नै छ होला, यतै छ हो। हामी बस स्टपको अघि बसमा चढेर भाग्दैछ। ऊ लु पुलिसले खतरा क्रिमिनलहरूलाई लग्दैछ हेर ऊ। क्रिमिनलहरू त के हो अनि, आम्मा बसभन्दा धेरै खाँदेर लगिरहेको छ त के हो अनि, पुलिसले त सही समाते जस्तो छ त आज त नि।
बसभन्दा बढी कहाँ थियो? अन्डा खाएर आएको, भोक लाग्ने रहेछ यार।
हामी चाहिँ अब बस स्टप नै गरिदिएको, किनभने हामीलाई थाहा छ बस आउँदैन, टाइम लाग्छ भनेर। हामी नयाँ बानेश्वरसम्म हिँड्दै जाने सोचमा आयो हो।
हान्छु म यसलाई।
बिचरा मेरो दोस्त आज अन्डा मात्रै खाएर आएको, भात नै खाएको छुइनँ भन्छ, भोक लाग्यो भन्दैछ। अब गएर खाजा खुवाइदिनु पऱ्यो भनेको, तर मेरो पैसामा पनि 5 रुपियाँ, मेरो गोजीमा पनि 5 रुपियाँ रहेछ हो। अब के नै गर्नु सकिन्छ होइन। अनि त्यसैले अब हिँड्दै बानेश्वरसम्म पुऱ्याएर गाडीमा चढाएर पठाइदिन्छु म, घर गएर खाना खान्छ हो।
यार यार यहाँबाटै मान्छे
अगाडि माइजू बसिरहनु भएको छ, मामा नि हुनुहुन्छ जस्तो छ, खै माइजूहरू चाहिँ देखिरहेको छु मैले हो। मामाहरूको कुरा त थाहा छैन, माइजू पुरा ड्युटीमा हुनुहुन्छ अहिले, फेरि मार्नुहुन्छ देख्नु नि।
अर्को मान्छे मात्रै।
अर्को माइजू र मामा उता डेटिङ चलिरहेको छ अहिले, मलाई भरे भिडियोमा देखाउने मलाई खेदाउँछ हो। त्यहाँ ऊ अङ्कलहरू युटर्न हान्दै हुन्छ पुरा कहाँ। अनि ए बसहरू आइसक्यो, बसहरू गएको गएको छ, तर हामीलाई बालै छैन।
क्या हो?
किन यो चाहिँ काठमाडौँको डिस्ट्रिक्ट कोर्ट है गाइस। यहाँ चाहिँ बब्बाल सजाय मिल्छ। अस्तिको दिन हेरेको यहाँनिर साथी हो यार, यस्तो धेर थियो, यस्तो धेर, यस्तो धेर मान्छेहरू थियो, पक्का नै क्रिमिनल्स थियो। यहाँ अगाडि गाडीहरू छ, ऊ अगाडि हामीले अघि देखेको थियौँ नि, एक गाडी भरेर आएको, एक गाडी पुलिसले भरेर ल्याएको थियो। हो, तिनीहरू सबै उता गाडी खाली छ, बसभन्दा धेर खाएको थियो, तर अहिले चाहिँ गाडी नै खाली छ, किनभने सबैलाई डिस्ट्रिक्ट कोर्टमा हालिसक्यो। सबैलाई डिस्ट्रिक्ट कोर्टमा हालेर होला सायद अगाडि गाडी खाली छ। अघि एक खाँदिरहेको थियो दोस्त, अघिको उयो दोस्त, अघि खाँदेको गाडी उतै होइन, एक गाडी खाँदेको थियो नि, बसभन्दा धेर खाँदेको थियो त, अनि अहिले खाली छ। पक्का पनि डिस्ट्रिक्ट कोर्टमा हाल्यो यिनीहरूलाई। अब कोर्टमा लगेर सजायो भने सजायो। अगाडि वकिलहरू बसिरहेछ, वकिलहरूको काम छ होला। यो बस ट्रकहरू किन राखेको हामीलाई पनि थाहा छैन। साइड साइडको यहाँ भैयाहरूले के के फ्रुट्सहरू काटेर बेच्दैछ। अगाडि वकिलहरू, पुरा वकिलहरू गाडी हो यिनीहरू। यो चाहिँ काठमाडौँको डिस्ट्रिक्ट कोर्ट हो। अगाडि पुलिसहरू। यहाँ सायद केही च्यानलहरूको हो के हो, भिडियो सुटिङ भइरहेछ है गाइस। अनि आज यहाँनिर के हो थाहा छैन, यो काठमाडौँको डिस्ट्रिक्ट कोर्ट हो। यहाँनिर आज समथिङ भइरहेछ, के हो मलाई थाहा छैन, बट यहाँ जहिले केस चलिरहेको हुन्छ हिँड्दाखेरि। यहाँतिर मान्छेहरू चाहिँ लास्टै धेर क्या मलाई। क्रिमिनल्सहरू पुलिसले पुरा लग्यो। मान्छेहरू यहाँतिर चाहिँ लास्टै धेर हो। सबै सायद सबै क्रिमिनल्सलाई बचाउन आएको, कोही कोही क्रिमिनल्स आएको, कोही के हो, केही केही थाहा छैन हामीलाई हो। तर यो मेरो गाडी हो होइन, यो मेरैबाट जाने गाडी हो, मैले छोडेँ किनभने मेरो साथीहरू हिँडिरहेको छ। अब उसलाई नि त गाडीमा चढाइदिनु पऱ्यो, फेरि एक्लै जान्छ यार, जाऊ यार भन्छ यार, उसलाई रुनु मन लाग्यो जस्तो छैन, तर केही छैन। हामी अगाडि
पब्जी खेल्दा हुन्थ्यो होला होइन?
अब पब्जी खेल्ने कुरा नगर नि तिमी। अब यस्तो बिस्तारै यसरी हिँड्नुपर्छ, कस्तो वक, ए एक्सर्साइज हुन्छ यार, एक्सर्साइज हुन्छ यार वक।
फुटबल खेलेपछि त एक्सर्साइज भइहाल्छ नि।
अन्त ल अब साथी हामी चाहिँ नयाँ बानेश्वर आइपुग्नु आँट्यौँ भन्दा नि अगाडि पुल छ, यो पुल चढेर एकछिन हिँड्नु, पुल क्रस गरेर अब एकछिन हिँड्नुपर्छ, त्यसपछि चाहिँ हामी नयाँ बानेश्वर आइपुग्छौँ है। तर टेन्सन नलिनु, अब भ्लग लामो भइसक्यो, त्यसैले मैले भ्लग यहीँ एन्ड गर्नु आँटेको। आजको लागि यति नै। अब नयाँ भ्लगको लागि सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्नु होला। नयाँ भ्लग फेरि आउँछ। नयाँ भ्लग चाहिँ म सायद भक्तपुर दरबार स्क्वायर घुम्नु जाने प्लान छ, हो त्यसकै हाल्छु तपाईँहरूलाई। हस्, thank you everyone.